मालाखेतीमा रेडियन्ट ग्यास सञ्चालनमा रहेका बेला कैलालीकै गेटामा प्रदेश नम्बर 7 को दोस्रो ग्यास उद्योग सञ्चालनमा आउन लागेको हो। 12.5 करोडको लागतमा स्थापना भएको सैपाल ग्यास असारदेखि बजारमा ल्याउने गरी तयारी भइरहेको छ। सैपाल ग्यासका प्रबन्ध निर्देशक सिद्धराज ओझा।
12 देखि 12.5 करोडको हाराहारीमा हाम्रो त्यो लगानी भइसकेको अवस्था छ र अब हामी चाहिँ फाइनल स्टेजमा छौँ। बढीमा हामीलाई यो महिनाभित्रमा हामीले काम सक्दैछौँ र यो सकिएको लगत्तै हामीले चाहिँ मार्केटमा सिलिन्डरहरू पठाउने र त्यसको व्यापारलाई चाहिँ अलिक प्रवर्धन गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
गोदावरी नगरपालिका वडा नम्बर 1 बिजौरा गेटा आँखा अस्पताल पछाडि 2 बिघा 5 कट्ठा जग्गामा ग्यास कम्पनी स्थापना भएको हो। अत्याधुनिक प्रविधिबाट 14,000 सिलिन्डरमा एकैपटक ग्यास भर्न सक्ने गरी स्थापना भइरहेको कम्पनीले 6 महिनाभित्रै सैपाल ग्यासका 1 लाख सिलिन्डर बजारमा निर्यात गर्ने लक्ष्य राखेको छ। सैपाल ग्यास कम्पनीले अभावका बेला पनि 10 दिनको बजारलाई धान्न सक्ने गरी मौजदात क्षमता राख्ने बताउँदै फेरि कम्पनीका प्रबन्ध निर्देशक ओझा।
200 मेट्रिक टन बराबरको दुईटा ट्याङ्करहरू छ, जसमा दुईटामा भर्दाखेरि हामीलाई लगभग 11.5 बुलेट जुन चाहिँ हाम्रो इन्डियाबाट मार्केटमा आइरहेको छ त्यो बुलेट 11.5 बुलेट बराबर हुन्छ र जसको सिलिन्डरमा सङ्ख्यात्मक रूपमा भन्दाखेरि 14,000 सिलिन्डर हामीले चाहिँ त्यहाँ क्यापेसिटी त्यसको छ र हामीले अहिले चाहिँ हाम्रो चाहिँ बजारमा भोलिका दिनमा सर्टेज भइहाल्यो भने पनि हप्ता 10 दिनका लागि हामीसँग त्यो स्टोरेज गर्ने क्षमता छ।
कैलालीको मालाखेतीमा सञ्चालनमा रहेको रेडियन्ट ग्यासले प्रदेश नम्बर 7 को बजारको माग धान्न नसकेपछि अहिले नेपालगञ्जबाट पनि ग्यास यस प्रदेशमा आइरहेको छ। तर अब सैपाल ग्यास पनि खुल्ने भएपछि बाहिरबाट ग्यास आयात रोकिने सम्भावना छ। यसका साथै स्थानीय स्तरमा रोजगारीको सिर्जना पनि बढाएको प्रबन्ध निर्देशक ओझा बताउनुहुन्छ।
अहिले हामीले स्थानीय स्तरमा जुन चाहिँ यत्रो लगानी गरेर उत्पन्न यो उद्योगहरू स्थापना गर्दैछौँ, भोलि चाहिँ हामीलाई त्यो राज्यले हामीलाई त्यसको सेक्युरिटी दिएन भने भोलि हाम्रो ठाउँमा चाहिँ अरू उद्योग धन्दाहरू स्थापना गर्न अत्यन्तै मुस्किल देख्छु र त्यो हिजोका दिनमा पनि देखेका छन्। यहाँ सिमेन्ट उद्योग लगायतका अरू उद्योग पनि आउन खोजेका थिए, केही स्थानीयहरूका कारणले त्यो अन्यत्र सर्यो, जसको प्रत्यक्ष घाटा भनेको हामी 7 नम्बर प्रदेशवासीलाई नै हो। अलिकति यो प्रविधिलाई अत्याधुनिक प्रविधिमा गएको हुनाले धेरै चाहिँ रोजगारी त सिर्जना गर्न सकिन्छ सकिँदैन, त्यही भएर पनि हामी चाहिँ लगभग लगभग 25-30 जना जति हामीलाई यहाँको स्थानीयहरूलाई नै हामीले रोजगार दिने मनस्थिति बनाएका छौँ, जसको सुरुवात गरी पनि सकेका छौँ। अहिले पनि हामीले कम्पनी रनिङ भइसकेका छैन, तर पनि हामीले चाहिँ यहीँको स्थानीय युवाहरूलाई त्यहाँ चाहिँ रोजगारी दिइरहेका छौँ र भोलिका दिनमा पनि कथं कदाचित हामीले म्यान पावर चाहिँ स्किल म्यान पावर यहाँ चाहिँ उपलब्ध हुन सकेन भने बाहिरबाट एक दुईजना ल्याउँला, अन्यथा हामी चाहिँ यहीँको युवाहरूलाई यहीँको श्रमिकहरूलाई हामी चाहिँ उद्योगमा स्थान दिन्छौँ।